उहाँहरूले मान्छे सँगसँगै खाना पनि ब्युटिफुल बनाउनु जान्नु हुँदो रहेछ, धेरै मिठो थियो खाना।
खाना पनि ब्युटिफुल। एकचोटि मात्रै।
तलैबाट चाहिँ लाइन देखाउने मेयर साहबसँग गएको, मेयर साहब म माथि गएर पाइप फाल्छु, तपाईँ यहाँ मिलाउँछु भन्नु, हस् भने कराउँदै कसर सबै पाइपलाई छोएँ, यतापट्टि 30-40वटै पाइपलाई छोएँ।
ए लाइन देखाउने हो। हजुर। ओहो।
बनाइदिन्छु। अब उहाँको हो म को हो त्यस्तो थिएन नि त, अन्जान थियौँ नि त। तर उहाँले अब मसँग डान्स गर्ने को हो भनेर मैले खोजेँ उहाँलाई।
ए
यो एस्टिमेट गर्ने मान्छेलाई धन्यवाद।
हुन्छ, हस् ल। यता पनि हाम्रो दाईहरू हुनुहुन्छ।
दोस्रामा पकाउने बनाउने मान्छे
यहाँ हाम्रो नाना हुनुहुन्छ। कस्तो छ आजको खाना?
धन्यवाद दिन चाहन्छु ब्युटिसियनहरूलाई। अनि के
उसले मलाई नम्बर वान भने पनि म चाहिँ उहाँलाई नम्बर वान भन्छु। हरेक कुरामा म पर्फेक्ट हुनुहुन्छ। अनि यसरी बनाइँदैछ है। यो चाहिँ चिकन ग्रेभी भनौँ न, दालहरू पाकिसकेको छ। आज हाम्रो टार्जन दाई पनि जे होस्
यतिखेर चाहिँ हाम्रो
त्यो भेजिटेबल खाने
खाना बाँड्दै हुनुहुन्छ। आज चाहिँ हाम्रो बृहत रूपमा खाना खुवाउने टिम चाहिँ यही सौन्दर्य कलाबाट हुनुहुन्छ। ल सब्जी ल
टार्जन दाई यहाँ हाम्रो भीम सरलाई दिनु भेजिटेबल
सब्जी खानेमा पर जानु है कराईमा।
यसो झर्नु पर्यो यतातिर। यतातिर सबैजना खाना खाएर बसिरहनु भइसकेको छ। र आज हाम्रो मनिषाजीले नि, आज चाहिँ मनिषाजी पनि आउनुभएछ होइन, आज खाना खाइसकेर बसिरहनु भएको छ। नमस्कार, आज खाना कस्तो रह्यो?
आज खाना एकदम टेस्टी, चकाचक।
टेस्टी छ, चकाचक। किन त्यस्तो टेस्टी भयो, कारण चाहिँ कस्तो लाग्छ हजुरलाई?
पाइप पनि बोकाइ भयो, अनि त्यहाँदेखि खाजा खाइयो। अनि त्यहाँदेखि चाहिँ अहिले भर्खर अब बिहानको खाना अहिले खाँदाखेरि त अनि टेस्टी हुँदैन त अहिलेसम्म त।
त्यही त, फेरि यहाँ हाम्रो हुनुहुन्छ नि त नानाहरू एकदम ब्युटी पार्लर सौन्दर्य कलाबाट हुनुहुँदो रहेछ। उहाँहरूले नै खुवाउनु भएको होइन, झन् टेस्टी बनाउनु भयो जस्तो छ होइन।
झन् टेस्टी उहाँहरूले अब मान्छेलाई पनि ब्युटी बनाउने, खाना पनि धेरै ब्युटिफुल बनाउनु भएछ।
खाना नै ब्युटिफुल बनाउनु भएछ।
खाना सँगसँगै उहाँहरूले मान्छे सँगसँगै खाना पनि ब्युटिफुल बनाउनु जान्नु हुँदो रहेछ, धेरै मिठो थियो खाना त।
खाना पनि ब्युटिफुल। र होइन उहाँले ती धेरै श्रमदान गर्नुभयो, सहयोग गर्नुभयो होइन। आज तपाईँले चाहिँ कतिचोटि पाइप तान्नुभयो?
म त दुईचोटि मात्रै बोकेँ, दुईचोटि।
दुईचोटि मात्रै।
तपाईँ मुस्किलले यस्तो भयो क्या, त्यो काठ नमिल्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ क्या, अगाडिको र पछाडिकोहरू त्यसरी मिलेन भने चाहिँ गाह्रो हुन्छ। तिनचोटिसम्म चाहिँ बोक्ने भनेको थिएन, तर सकिनँ दुईचोटिदेखि, अनि त्यहाँदेखि गिभअप दिएर बसेँ।
त्यहाँदेखि गिभ अप दिएर बस्नुभएको। ओहो,
हजुर, गाह्रो भयो त्यहाँदेखि चाहिँ।
तर पनि दुईचोटि त पुऱ्याउनु भयो नि त। पाइप पनि सक्यो होइन, सबैले दुई दुई तिन तिनचोटि त बोक्नु भयो होला यसपालिको पाइप होइन।
तिन तिनचोटि बोक्नु भयो होला, कतिले बोक्नु भयो होला, कतिले त पाँचचोटि छचोटि पनि बोक्नु भएन।
हुन्छ, हस्। र यहाँ खाना खाँदै हुनुहुन्छ, खाना खाइसक्नु दाइले। ल यसरी चाहिँ सबैजना बसेर यो आँगनमा भनौँ दल के अरे के भन्छ अरे, ए सिकुवामा बसेर खाइरहनु भएको छ, पिँढीमा बरन्डा। आज श्रमदान अभियानमा आइरहनु भएको श्रम सिकुवा भन्छ। ए सिकुवा, सिकुवा, ए गाउँघरमा सिकुवा। ल आज चाहिँ हाम्रो सर पनि आउनुभएछ। खाना खानुभयो सर?
हजुर, तातो भएर एकछिन सेलाउँदैछु।
ए
अरू साथीहरूले चाहिँ बिसाइ बिसाइ खायो भन्दैछन्, जिस्याउँदैछन्, तर यो अलिकति तातो धेरै छ, अलिकति सेलाएको हो।
हजुर हजुर, ठिक छ। आजको खाना कस्तो छ त?
होइन, मलाई चाहिँ एक्स्ट्रा नै लाग्यो है।
ओहो,
सायद यो खास गरी यो कोका प्रोजेक्टसँग सम्बन्धित प्रायः सबै चिजहरू मिठो हुन्छ है। मैले त्यो धेरै चढाएर बढाएर बोलेको चाहिँ होइन। यो प्रोजेक्टसँग सम्बन्धित तपाईँको पसिना बगाउँदाको मिठासै अर्को हुन्छ, अनि त्यो उकालो अनि ओह्रालो झर्दा चढ्दाको मिठास अर्को हुन्छ, इभन खाना खाँदा पनि यहाँको टेस्ट नै अर्को हुन्छ। सायद यताको पानी डिफ्रेन्ट भएर पनि हुनसक्छ हुन चाहिँ है, त्यो
ओ त्यो चाहिँ हो, त्यो चाहिँ
पानी होइन क्या, पानी होइन, यो भनेको यो वनभात हो।
हुनसक्छ।
वनभात।
एक दिन वर्ष दिनमा एक दिन वनभात खाँदा कस्तो हुन्छ? हामी हप्तामा एक दिन प्रत्येक वनभात खान्छौँ। यो वनभात हो, वनभात मिठो हुन्छ।
हो हप्तामा।
फेरि यो फेरि कस्तो भने यो भोक मिठो नि फेरि, यो के अरे भोक मिठो कि के अरे भोजन मिठो महाराज भन्दा भोक मिठो रहेछ भनेको छ राजाले।
भोक मिठो भन्छ। ल खाइरहनु भएको छ हाम्रो बुवा पनि आइरहनु भएको छ।
गुर्जोको ढुँडो खाएको थिए।
ल यसरी
भुसोको ढिँडो भुसोको रोटी खाँदा पनि मिठो भयो अरे, मिठो भयो अरे, भोक लाग्यो।
मिठो भयो। ल यसरी खाइरहनु भएको छ हाम्रो टिएलको उहाँहरू आउनु भएको छ, उहाँहरूले नि खाइरहनु भएको छ। मिठो छ आज खाना, हजुर स्वादिष्ट।
एकदम मिठो एकदम स्वादिष्ट। पकाउने मान्छेलाई उहाँलाई एकदम धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद होइन। हजुर यत्रो टाढो।
दिनु सकिन्छ उहाँले यत्रो गरेर मिहिनेत गरेर उहाँले खिलाउनु भएको छ, पिलाउनु भएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हजुर
पहिलामा आज यो एस्टिमेट गर्ने मान्छेलाई धन्यवाद, दोस्रामा पकाउने बनाउने मान्छे
हुन्छ हस् ल दाइ। ल यता पनि हाम्रो दाईहरू हुनुहुन्छ।
बहिनीले के भन्नु,
यहाँ हाम्रो नाना हुनुहुन्छ।
आज यो फेरि मलाई
कस्तो छ आजको खाना? आजको खाना कस्तो छ? मिठो छ है? भोक लागेर होला,
मलाई साह्रै
गलेर पनि हो, भोक लागेर पनि हो, काम गरेपछि हुन्छ।
गलेर पनि हो होइन? हो अन्त नि त्यस अब 1-2 बजिसक्यो नि त होइन, भोक पनि लाग्यो यतिखेर। र पाइप तानेर आउनु भएको छ हाम्रो नाना दाईहरू। आज दाई नमस्कार दाई, बिरामी हुनुहुन्थ्यो, सन्चो भएर पनि आइपुग्नु भएछ।
नमस्कार बहिनी। अलिक चाहिँ सन्चो भयो, अलिक के अब पाइप तान्न सकिन्छ भनेर तान्न आएको, पाइप तान्दा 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 अनि भोक लाग्यो कि भात खाएको, भात पनि साह्रै मिठो छ।
हजुर हो। कतिचोटि तान्नुभयो आज पाइप?
पाइप आज कतिवटा, 5वटा चाहिँ तान्यो होला।
5वटा। हो
अब म मात्रै होइन, 6-7 जना 10 जना सबै भएर त्यो टिममा चाहिँ तान्ने चाहिँ।
सबैजना होइन, टिमवर्क गरेर चाहिँ। हो हजुर हुन्छ दाई, हस् thank you. ल हुन्छ हजुर हुन्छ, खाइसकेँ मैले त क्या।
त्यो तपाईँलाई पनि तपाईँ पनि खाना खानु होला। लु राम्रो गर्नु।
ल ल यसरी खाइरहनु भएको छ। खाना मिठो छ सर?
एकदम पर्फेक्ट, एकदम मिठो छ, धन्यवाद।
एकदम। ल ल यसरी खाइरहनु भएको छ। फेरि घुमिफिरी म हाम्रो नानाको छेउमा आइसकेँ, किनभने यहाँ यतिजना सम्पूर्ण हाम्रो खाना खाइसक्नु भएको टिमले भन्नुभयो कि ए खाना साह्रै मिठो बनाउनु भएको रहेछ अरे।
हजुर, हो, thank you.
अनि यसो भन्दै पनि हुनुहुन्थ्यो, मान्छे मात्रै ब्युटिफुल बनाउनु होइन, खाना पनि ब्युटिफुल बनाउनु हुँदो रहेछ अरे होइन।
So much सबैजनालाई।
हजुरहरूलाई तपाईँ सबैजनाले धन्यवाद दिइरहनु भएको छ होइन। यसै गरेर हजुर हजुर
धेरै धेरै धन्यवाद सबैजनालाई। आज हाम्रो श्रमदानमा आइदिनु भयो सबैजना, हाम्रो आमा समानको दिदी बहिनीहरू, आमाहरू आउनुभयो, जस खुसी लागिरहेछ, जस उहाँहरूले राम्रो कमेन्ट गर्नुभएकोमा।
हजुर हो हजुर हजुर हुन्छ नाना, हस्। उहाँ चाहिँ सौन्दर्य कलाको नाना हुनुहुन्छ। उहाँहरू टिमै आएर चाहिँ खाना यहाँ दान गर्ने पकाउने कामहरू गर्नुभयो भने यतापट्टि हाम्रो नाना पनि हुनुहुन्छ। र यसै गरेर यतातर्फ लगे भनेपछि प्रत्येक व्यक्तिले खाना सबै मिठो छ भन्नुभएको छ। आज खाना साँच्चै नै मिठो छ, अरूको दिनको भन्दाखेरि आज फाल्टो खालको टेस्ट छ।
ए हो,
सकियो खाना एक भाँडा।
यहाँ छ नि एकजना।
ल एक भाँडा चाहिँ सकियो होइन। अब अझै बाँकी छ दाल तरकारीहरू बाँड्ने हाम्रो यहाँ आमा र नानाहरू हुनुहुन्छ। ल यसै गरेर बाँड्दै हुनुहुन्छ। ओ तरकारी आएछ, तरकारी भेज आएछ, एकछिनमा आयो भरे उब्रियो भने खाने तरकारी चाहिँ। ल हुन्छ हुन्छ। र यहाँ तपाईँले खानुभयो?
मैले छैन अहिले, होइन, हामी लास्टमा खान्छौँ।
खानु नि, अनि खाएर गर्नु न, लास्टमा खान्छौँ। ल यहाँ बाँड्दै हुनुहुन्छ।
हामी बाँडिसकेर खाने।
हजुर बाँडिसकेर खानु भने भान्से होइन, लास्टमा खाने। ल ठिक छ, राम्रो संस्कार छ है। ल हुन्छ, thank you. ल ल हो, आज चाहिँ हाम्रो ठुलो योगदान गर्नुभएको छ हाम्रो दाइले खाना पकाउने टिममा चाहिँ। आज तपाईँहरू यहाँ हुनुहुन्छ, धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट। यति धेरै मिठो खाना पकाएर खुवाउनु भयो होइन।
नमस्ते, मेरो पनि धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
मैले चाखिसकेको खाना एकदम मिठो पकाउनु भयो, एकदम मिठो टेस्टी छ।
कस्तो मिठो छ?
हो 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 दाइ, तपाईँहरू अहिले आज यहाँ हुनुहुन्छ, खटिरहनु भएको छ।
ल धन्यवाद, धन्यवाद तपाईँलाई पनि धन्यवाद।
उतापट्टिको ड्युटीहरू के के हुँदैछ तपाईँहरूको दाइ?
ड्युटी चलिरहेछ, उता पनि चलिरहेछ, यता पनि ड्युटी चलिरहेछ।
चलिरहेछ?
आज शनिबार हो, त्यही भएर उता पनि चलिरहेछ, यता पनि।
हो, उता हो शनिबार हो, उता केही हुनुहुन्छ भने यता तपाईँहरू केही हुनुहुन्छ?
हजुर, हामी यता पनि भन्छु ड्युटीमै, यो ड्युटी नै हो।
हो हो ड्युटी यो पनि ड्युटी नै हो नि होइन? हो हो, ल हुन्छ दाइ, thank you.
हुन्छ, धन्यवाद, धन्यवाद।
र भर्खरै आउनुभएको हो तपाईँहरू पाइप त्यहाँ बोकेर? ल खाना हात धोएर खाना खाइहाल्नुहोस्।
धन्यवाद। आज खाना सकाएन।
पसिना हेर्नु न, यहाँ पसिना। हाम्रो नगर प्रहरीजीहरू पनि यसरी खटेर काम गरिरहनु भएको छ। अब खाना खानको लागि तयारी गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो दाइ चाहिँ कोइला आगो मार्दै हुनुहुन्छ। किन आगो मार्नुभएको दाइ?
आगोले डढेलो, अस्ति जङ्गलमा डढेलो लागेर पाइप त्यत्रो खरानी भएको थाहा छैन तपाईँलाई?
त्यही भएर मार्नुभएको।
अनि यो भरे यहाँ घर जल्यो भने अनि पैसा कति पहिला उसमा चावाचामा कति तिर्नु पर्यो? 6 लाख कि 7 लाख। अनि त्यस्तै यहाँ पनि त्यस्तो भयो भने काठै काठको घर छ, यो त पुरै मार्नुपर्छ, यहीँ पार्नुपर्छ।
अनि अनि गर्छ होइन? ल दाइ thank you. ल ल यसरी चाहिँ
चमेट छैन कान्छ, अब चमेट हेर्नु।
ल ल।
कुन सर? त्यो उसमै होला
औ
अहिले चम्ची ल्याउनु ल।
बस्नु।
हामीलाई अस्ति भाइरल
ल
लगाउँछ अहिले बाहिर लानु।
ल नाना, फेरि पनि नमस्कार गरेँ।
नमस्ते, मेरो पनि सेवारो।
ए सेवारो, तपाईँहरूले आज खाना खुवाउनु भयो होइन? मैले कति हजुर
आज हाम्रो सौन्दर्य कला व्यवसायी सङ्घ पूर्वांश नेपाल कमिटीले
खुवाउनु भयो खाना होइन?
हजुर
मैले हरेक व्यक्तिलाई सोधेँ, हे आज हजुरहरूलाई खाना कस्तो लाग्यो भन्दाखेरि भन्दै हुन्थ्यो, होइन आज त साह्रो टेस्टी छ भनेर भन्दै हुन्थ्यो। कारण चाहिँ के हो?
नाना आयो
कारण चाहिँ के हो भनेको होइन, अरू श्रमदानमा खाइरहेको भन्दाखेरि भनौँ न धरानभित्र हुन्छ नि हाम्रो श्रमदान, त्यहाँ खाइरहेको भन्दाखेरि यहाँ अहिले कोकाको श्रमदानको खाना चाहिँ बेग्लै लाग्यो भनेर भन्दै हुन्थ्यो। हजुर।
त्यो चाहिँ यस्तो होला, यहाँको पानी मिठो, हावा पानी होइन राम्रो भएको कारणले होला।
हो, पकाउनु त्यही पानीमा हो होइन?
पानी अब त्यही खाना होइन, डाँडा काँडाले भरेको वरिपरि जङ्गल डाँडा काँडा मिठो
अनि त्यही भएर त मेरो साहबले धरानमा यो पानी लाँदै हुनुहुन्छ होइन, र धरानी जनताले अझै मिठो खाना पकाएर खुवाउनु भनेर।
त्यही भएर होइन। मलाई त अचम्म लाग्यो यो ठाउँ चाहिँ उहाँले कहिले चाहिँ होइन अनुगमन गर्नुभएछ।
हजुर।
यो ठाउँ त म धरानमै एक प्रकारको जन्मेर हुर्केर यतिको बेला भइसक्यो म यो ठाउँ आएको थिइनँ, तर साह्रै राम्रो रहेछ।
आउनु भएको थिएन। हो,
अझ पर पर त अझै राम्रो छ। एकदमै भनौँ न यो ठाउँ राम्रो र यहाँबाट पानी लानु भनेको त धेरै मामुली सक्दैन, सोच्ने कुरै आउँदैन।
कुरा होइन।
हामी त अहिले त्यहाँ गयो भने कहाँ हराइजान्छौँ खोलामा, कहाँबाट नाला लानुभएको कसरी यसरी होइन, उहाँले कसरी अब माइग्रेसन गर्नुभयो, एकदमै ठुलो दिमागले मात्रै सकिन्छ, सानोतिनोले सकिँदैन। डाँडै डाँडा डाँडै डाँडा खोला डाँडा कतिवटा डाँडा काटेर आयो हामी।
त्यही त, र हजुर पहिलोचोटि आउनुभयो र तपाईँलाई पनि साह्रै मनपर्ने ठाउँ भन्नुभयो। खासमा चाहिँ यहाँको चाहिँ के मन पर्यो हजुरलाई?
साह्रै राम्रो लाग्यो मलाई यहाँको होइन डाँडा काँडा हरियोपन हावा पानी एकदमै राम्रो लाग्यो यहाँको चाहिँ।
मेरो साहबलाई राखिदिनु भयो? मेरो साहबलाई राख्नु भयो?
एक प्रकारको यो चाहिँ एकदम विदेशीले पायो भने टुरिस्टै बनाउने एरिया रहेछ। यो ठाउँको नाम कोका भन्छ यसलाई, के भन्छ
कोका। हजुर, यो के अरे के हो भन्नुहुन्थ्यो?
के भन्छ अरे?
के भन्छ यो ठाउँलाई?
जिम्मे।
हजुर,
जेम्मिरे अरे।
ए जेम्मिरे, ऊ हाम्रो भाइले जेम्मिरे भन्नुहुँदैछ।
ज्यामिरे।
अब हाम्रो श्रमदाताहरू यसरी भोकाएर आउनु भइरहेछ है।
त्यही त नि, हेर्नुहोस् त यहाँ यति धेरै उहाँहरूको भोक प्यास मेटाउनको लागि तपाईँहरूले होइन, हजुर आनन्द हुन्छ होइन, त्यसकारण।
उहाँहरूले होइन यति गर्दा भोक प्यास मेटिँदा आफूलाई आनन्द हुन्छ होइन। आफ्नो आफ्नो मान्छेको इन्ट्रेस्ट हुन्छ, कसैलाई केमा कसैलाई केमा। मलाई चाहिँ खाना खुवाउनु
त्यही त, आफ्नो इन्ट्रेस्ट भनौँ म तपाईँले होइन, तपाईँलाई चाहिँ खाना खुवाउनुको लागि धेरै इन्ट्रेस्ट।
पऱ्यो नि बोलेरोमा कस्तो अघि जानु 5-6 जना 12 क्षेत्रबाट सलक्कै भएर आउनुभयो।
हजुर। उहाँहरू हेर्नुहोस् हो, र श्रमदान उहाँहरूले श्रमदान गरिरहनु भएको छ होइन।
हाम्रो शङ्कर भाइ फेरि यति
फेरि उहाँको इन्ट्रेस्ट चाहिँ फेरि खाना बनाउनुलाई।
उहाँ जस्तो चाहिँ खतरा मैले मान्छे व्यक्ति कोही पनि देखेको
मेरो मैले व्यक्ति देखेको छैन है शङ्कर भाइ जस्तो चाहिँ।
खतरा।
हजुर है।
अझै हाम्रो
हो,
जेन्ट्सले पनि खाना पकाउँदो रहेछ भनेर मैले उहाँबाट फर्स्ट टाइम देखेँ क्या।
फेरि एउटा कन्टिन्यू क्या, एकचोटि होइन दुईचोटि होइन,
त्यो चाहिँ होइन, अब देखेँ त्यति जेन्ट्स चाहिँ बनाएको देखिँदैन नि त खानाहरू, तर उहाँले चाहिँ एकदम।
त्यति देखिँदैन नि त, खटेर
अनि उहाँ दिदीले चाहिँ पार्लर सँगसँगै मान्छेलाई ब्युटी बनाउनुको साथसाथै खाना पनि धेरै ब्युटिफुल बनाउनु हुन्छ।
किनभने सपिङ गर्ने अब
उहाँले हजुर, उहाँले चाहिँ गाडी सँगसँगै फेरि खाना पनि एकदम यहाँ मान्छेहरू यस्तो कलाहरू भएकोहरू आउनुहुन्छ, अनि
बनाउनु चलाउनु।
कलाहरू भएको
त्यही भएर पनि यहाँनिर इन्सपायर भएर आइन्छ।
अनि अब देश उँभो लाग्नु धेरै टाइम लाग्दैन होइन।
अब लाग्दैन। अनि मेयर पनि हाम्रो हल्का सामसाङ सर जस्तो हुनुहुन्छ, यहाँ
हाम्रो फेरि उहाँ झन् है
अब यो हाम्रो
ड्राइभर साथसाथै खाना पनि कुक गर्नुहुन्छ। उहाँलाई त क्यान्टिनमा लानुपर्ने जस्तै भइसक्यो। अब सरलाई भनेर हामी पनि एउटा खोल्नुपर्छ,
क्यान्टिन।
खोल्नुपर्छ,
पार्टनरमा खोल्नुपर्छ।
खोल्नुपर्छ। सरलाई त भन्नुपर्छ। अब हामी यस्तो
अब हामीले पनि खोल्दा भयो नि त, जस्तै होइन नेपालीले पनि गर्दा भयो नि त।
हजुर हजुर।
यो एउटा
बिजनेस गर्नु बेला भएछ।
हो, त तपाईँको चाहिँ इन्ट्रेस्ट फेरि पाइप बोक्नु होइन?
हजुर, मलाई ओभर
उहाँ मल्टी हो, उहाँ त जहाँ पनि फिट हो फेरि।
पाइप बोकेर
फिट हो फेरि।
होइन, पानी स्ट्रङ लेडी, स्मार्ट।
ओहो, स्ट्रङ लेडी। ओहो,
काम चाहिँ गर्ने नै जस यो ठाउँमा सबै काम गर्नेहरू नै छन् गर्नु चाहिँ, तर तिमी चाहिँ टु स्ट्रङ रहेछ।
मलाई चाहिँ यो
त्यही त, भनेपछि तपाईँले उहाँलाई निहालिरहनु भएको थियो।
हामी त कोकादेखि ए के अरे इलामदेखि
ए इलामदेखि बेस्ट फ्रेन्ड हो कि हो?
फ्रेन्ड भयो, तिमी नै हो बनाउने।
मैले चाहिँ कसरी बनाएँ?
खै नाच्दै थियौँ भरे ऊ पनि नाचे त हाम्रो त
हामी चाहिँ नाच्दै थियौँ, अचानक तिमीले भिडियो बनाइदिएछौ। अब उहाँ को हो म को हो त्यस्तो थिएन नि त, अन्जान थियौँ नि त।
त्यहीँबाट हामी
तर उहाँले अब मसँग डान्स गर्ने को हो भनेर मैले खोजेँ उहाँलाई, उहाँले मलाई खोज्नु भयो नि त।
ए
अनि हाम्रो क्लोज फ्रेन्ड भयो त्यहाँदेखि हामी त्यहाँदेखि अनि उहाँलाई जान्ने मौका
क्लोज फ्रेन्ड भयौँ, त्यहाँबाट फेरि आएको आएकै खाना लिएर होइन।
ए हजुर हजुर,
पाएँ होइन, उहाँले पनि जान्ने मौका पाउनुभयो।
मैले उहाँलाई जाने मौका पाएँ। यसको लागि चाहिँ लीलालाई धन्यवाद।
धन्यवाद लीलालाई,
Thank you thank you thank you.
Sunsari Dharan online मिडियालाई
Sunsari online मिडियालाई। त्यही भएर लाइक सब्सक्राइब पनि गरिदिनु होला सबैले, हामीलाई
ए
लाइक सेयर गरिदिनु होला।
हेरिराख्नु हुनेहरूले।
त्यही भएर अघिदेखि भन्दै हुन्थ्यो के अरे लीला लीला मेरो नाम लिँदै हुन्थ्यो, मतलब तपाईँले इलामको नाचेको भिडियो चाहिँ मैले हालेपछि तपाईँहरू भाइरल हुनुभयो।
भाइरल भएनौँ तर हामी एक आपसमा को नाच्ने भनेर चिन्यौँ, भाइरल त
भाइरल भयो,
अँ थाहा छ
भाइरल त नभए पनि जस एकाआपसमा चिन्ने साथी भयौँ
हामी एक आपस।
साथी भयौँ।
हामी।
फेरि म पनि अलिअलि डान्स रहेछ, ऊ पनि आफैलाई म पनि
हो हो हो। अँ र हजुर
आफै म पनि राम्रो नाच्यो भने नाच्दो रहेछ नि।
हजुर नाच्दो रहेछु होइन, नाच्नुपर्छ। र मनिषाजी, ए हाम्रो कमला नानालाई कसरी चिन्नुहुन्छ त?
हात नधुने होला ढाङमा भाइ, दाइ हुनुहुन्छ पर, हजुर घरवालाको हो कि रिसाउनुहुन्छ।
उहाँलाई चाहिँ म कसरी चिन्छु भने उहाँले चाहिँ अब धेरै धेरै अगाडि समयदेखि नै खाना जस उतोहरू गरिदिँदै आउनुभएको छ, श्रमदानमा आउनुहुन्छ, खानाहरू कतिले उहाँले ल्याउनुहुन्छ क्या, मान्छेहरूले स्पोन्सर गर्ने खानाहरू। अनि उहाँले चाहिँ त्यसको त्यो पनि धेरै उतो हो नि त, हेल्प हो नि त होइन, सरलाई आएर कामै गर्नुभन्दा पनि खानाहरू प्रोभाइड गरिदिनु पनि धेरै होइन राम्रो काम हो। उहाँलाई चाहिँ म त्यसरी चिन्छु। अनि उहाँको चाहिँ ब्युटी पार्लर पनि रहेछ, थाहा थिएन होइन। अनि उहाँले चाहिँ अब मान्छेलाई चाहिँ कस्तो ब्युटी बनाउनु नै हुन्छ होला साथसाथै होइन, तर खाना पनि यति ब्युटिफुल बनाउनु हुँदो रहेछ। फर्स्ट टाइम आज थाहा पाएँ। धेरै धेरै खाएको थिएँ खाना उहाँले बनाएको, तर आज चाहिँ काम गरेको अनुसारको धेरै मिठो खाना भयो।
त्यही त मैले पनि यही कुरा।
किनभने ब्युटी पार्लरबाटै आउनुभएको सबैजना हुनुहुँदो रहेछ ग्रुप।
हजुर अँ अँ अँ
अचारमा के कागती थिएन कि आँप खोज्नु ल्याएर हाले कस्तो मिठो पलायो।
अब मेकअप जस्तै गर्नु हुँदो रहेछ क्या उहाँहरूले।
ए त्यही त नि,
मिक्स क्या, मिक्स कलर मिक्स जस्तै अचार मिक्स भएको छ कि।
अँ त्यही त नि, मैले पनि यही भन्न लागेको थिएँ होइन। खाना मैले धेरै खाएँ, मिठो खाना, तर साँच्चै आजको खाना चाहिँ साँच्चै नै मिठो छ क्या होइन।
उता उता दाइ पर भाइ
हजुर उहाँहरूले चाहिँ मान्छेहरूलाई ब्युटिफुल बनाउनु साथसाथै नि खाना पनि एकदम मिठो बनाएर नि त्यसलाई कसरी कलरफुल बनाउने, कसरी चाहिँ ब्युटी बनाउने भन्ने पनि त्यो चाहिँ सबै खानामा पनि छ क्या।
त्यो यहाँ चाहिँ अचारको मिक्सको फेरि टेक्निक क्या, कागती थिएन अनि कस्तो भयो त आँपले।
त्यही भएर
कृपया गरेर नानीहरू पर जानुहोस् त, त्यहाँ होइन पर ल, घरवाला रिसाउनुहुन्छ, पर जानुपर्छ, पर जानुहोस् पर ल, नरिसाइकन।
दाइ पाइप चाहिँ सकियो है। ल म्याक्स दाइ, ओहो आज गलेर आउनुभयो, कतिचोटि पाइप पुऱ्याउनु भयो दाइ?
म त पुरै एकचोटि मात्रै पुऱ्याएँ, तर तलैबाट चाहिँ लाइन देखाउने मान्छे मेरो साहबसँग गएको, मेरो साहब म माथि गएर पाइप फाल्छु तपाईँ यहाँ मिलाउँछु भन्नु, हस् भने कराउँदै कसर सबै पाइपलाई छोएँ, यतापट्टि 30-40वटै पाइपलाई छोएँ, तान्नु चाहिँ सक्यो अन्तिममा चाहिँ भाग्य
पुऱ्याएन, एकचोटि मात्रै। ए लाइन देखाउने हो, हजुर। ओहो भाग्यमानी हुनुहुन्छ। ल हुन्छ,
ऊ त हाम्रो अर्को भाइ,
लास्टमा साथीहरू गलेको बेला हेल्प गर्नु पुग्यो।
हाम्रो राजकुमार भाइ, कतिवटा तपाईँ
ल हुन्छ हुन्छ। ल कतिवटा बोक्नुभयो आज?
म त अब
लीलालाई
यता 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 क्यामेरा यता छ।
पाइप त प्रायः जसो नि यहाँ लगेको पाइप सबै सिफ्ट गरेको हो।
गलेर
उहाँ अब लाइन देखाउने काममा अब बहिनी पनि साथमै थियो है, लगेर गयौँ।
सिस्टो गाडीतिर छिर्यौँ।
तपाईँको पर सिस्नो घारीतिर यस्तो पनि लडियो पनि,
खै हेरौँ। ओहो लड्यो है,
के गर्ने र,
गाह्रो छ नि। ओहो काम गर्नु।
चोट त्यत्रो काम गर्दा लडिएको थिएन, चोट लागेको थिएन, यसपालि चोट लाग्यो। हो यो त देखाउनु हुँदैन हौ,
हात धोएर खाना।
हुन्छ हुन्छ दाइ, thank you, धन्यवाद हजुरलाई।
नदेखाउँ
ल ल
नदेखाउँ, राम्रो हुँदैन। जाँदै थिएँ लडिदिएँ।
ल, यसरी होइन थकित गलित भएर सबैजना आउनुभएको छ, खाना दिनुभएको छ। अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ? प्रत्येक हप्ता र प्रत्येक श्रमबार त तपाईँहरूले दिन सक्नुहुन्न होला नि त, अरूलाई पनि यसरी खुलेर आउनका लागि तपाईँको के सन्देश छ?
अब यस्तो त्यो भनेको जुरेको भनेको जय जस्तो मैले गरौँ ल भनेर मैले भनेपछि उहाँहरूले मान्नुभयो। अब सधैँ त मान्ने मान्छे पनि भेटिँदैन होइन। त्यतिखेर चाहिँ हजुरहरू पनि आएर खाना चाहिँ खुवाउनु भयो भने चाहिँ हाम्रो श्रमदातालाई चाहिँ धेरै राहत मिल्नेछ र यहाँ हाम्रो मेयर साहबलाई पनि राहत हुनेछ। अब यहाँनिर खर्च धेर भइरहेछ, गाडी इत्यादि पाइप इत्यादि, खानालाई मात्रै हामीले एउटा यसो गऱ्यौँ भने जस राम्रो हुन्छ र तपाईँ हेल्प हुन्छ।
उहाँलाई हेल्प हुन्छ।
र अब मैले ल्याउँदा ल्याउँदै अब सधैँ त मैले नै पाउँछु भन्ने ग्यारेन्टी हुँदैन, यो भाग्यपछि मिलिरहेछ होइन, कोसिस चाहिँ गरिरहेको छु। तर अब मैले नभएको खण्डमा कुनै हजुरहरूले ल्याएर खाना खुवाउनु भने राम्रो हुन्छ र हाम्रो श्रमदाता पनि धेरै खुसी हुन्छ। तपाईँहरू पनि आएर खाना खुवाउनु हुन्छ, खाना खुवाउनु होला होइन भन्न चाहन्छु।
हुन्छ, हस्, thank you हो नाना। र हाम्रो मनिषाजी के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई?
हजुरहरू यसरी नै आउनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्, हाम्रो सरलाई होइन माया गरिदिनुहोस्। अझै अब यो पाइप चाहिँ छिटो पहिलाको भन्दा अलिक छिटो पुऱ्याउनु सक्यो झन् हामीलाई पनि इन्ट्रेस्ट उतो हुन्छ नि त। अनि त्यही भएर आउनुहोस्। अनि सबैजना घरको एकजना प्रत्येक निक्लेर त शनिबार त आउनु सकिन्छ नि त। अनि शनिबार आइदिनुहोस्, एउटा एउटा पाइप बोक्नु सक्यौँ भने पनि धेरै हेल्प हुन्छ सरलाई होइन। अनि प्रत्येक शनिबार चाहिँ आइदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
हुन्छ, हस्, thank you. ल हस्, thank you. र यसरी उहाँहरूले सबै जानकारी दिनुहुन्छ।
अनिकालमा चाहिँ नि अन्नमा भन्दा स्वर्णमा बल गर्नुपर्छ बढी होइन।
ल
आज त अनिकाल छैन नि त, अन्नमै बल गर्नु।
ल
तपाईँको खै सामान यता ल्याउनु, तपाईँ 5 दिन भए पनि जानुहोस्।
होइन, अहिले सबैलाई मर्मत गरिसकेर आएको।
ओहो, आज दाइ थोरै जानकारी दिनु न दाइ। आज यस्तो गर्मी थियो, यस्तो भिड पाखा जङ्गलमा होइन, तपाईँ फर्स्ट एड बोकेर हिँडिरहनु भएको थियो होइन आज?
फर्स्ट एड बक्स पनि अनि पाइप बक्स पनि तान्दै लड बढाउँदै तल गयो।
हो हजुर, ओहो हो
हाम्रो फेरि यहाँ ब्युटिसियनहरूले खाना बनाएको जति सासा दिदी ब्युटी र उहाँको टिम आउनुभएको छ नि, त्यति नै ब्युटी भात छ क्या आज।
ओहो, नखाइकन यस्तो।
खाना पनि ब्युटी छ एकदमै।
ओहो
किन भन्दाखेरि
हेरिसक्नु भएको छ अघि आएर
एकदमै हजुर।
सासा दिदीलाई हेर्नु त अहिले के कम छ त, कम छ त, जमानीमा कस्तो हुनुहुन्थ्यो होला त।
ए अँ कम छ त अनि अनि
यहाँ छ क्या कुरा, भात पनि भात तरकारी पनि त्यस्तै खालको क्या ब्युटी खालको भातहरू दिनु पनि छ क्या कुरा चाहिँ छ।
हो। र दाइ आज त्यस्तो कसैलाई त्यस्तो घटनाहरू त भएन नि?
आज कसैलाई पनि भएन, अब सामान्य त्यो सिन्काले छेस्का फेस्का त भइहाल्छ, अब त्यसको लागि त अलिअलि बेटाडिनहरू है। अनि एक दुईजना चाहिँ अब जस अब उनीहरू घरमा काम गरेको हुँदैन, अत्यधिक मुनि गएर माथि आउनु चाहिँ सास बढ्छ गर्मीको कारणले गर्दा उनीहरूलाई चाहिँ हामीले चाहिँ ठिक सेफ ल्यान्डिङ अब यहीँ हाम्रो ब्युटिसियनहरू छँदैछ त्यो त डर होइन,
हजुर, गर्मी छ होइन? हजुर।
मैले पानी सानी दिएँ,
पानी सानीहरू दियो उहाँहरूलाई गर्नु जो जस राम्रै उहाँहरूले चाहिँ हेरचाह चाहिँ राम्रो गरिदिनु भयो।
ए हजुर हजुर।
यहाँ पनि हेरिरहेको छु नि, यहाँनिर पानी उता सरसफाइ।
यहाँ पनि सबै है जस उहाँहरूले आज जुन हाम्रो यो ब्युटिसियनहरूले जुन खाना प्रोभाइड गरिदिनु भएको छ है, उहाँलाई चाहिँ मेयर साहबको तर्फबाट पनि धन्यवाद।
नानी उता पर नानी
र हामी मेयर साहबको टिम है अभियन्ताहरू हामी फ्रन्ट लाइनमा लिडरिङ गर्नेहरूको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि यस्तो घाम लागिरहेको छ है, कोकाको उसमा पाइप तान्ने उसमा उनीहरू पनि सँगसँगै आएर यसरी कति 500-600 जनाको लागि चाहिँ खानाको लागि चाहिँ उनीहरूले यसरी गरिदिनु भएको छ, प्रोभाइड गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ब्युटिसियनहरूलाई।
पाइप पनि बाँड्न सकाए।
अनि के सासा ब्युटी पार्लर र अर्को
यहाँ त थुप्रै पार्लरको आज त कमिटी हो, मेरो त कोअर्डिनेट मात्रै हो।
अच्छा जस उहाँहरूको
सबैलाई टिमलाई चाहिँ
जी आउनु पर्यो
टिमलाई चाहिँ एकदमै धन्यवाद दिँदै जस सौन्दर्यको लागि चाहिँ उहाँहरूसँग चाहिँ सम्पर्क राख्नु होला।
आउन हाम्रो सौन्दर्य ए हाम्रो
तपाईँहरूको यो नमस्ते, के अरे ब्युटी पार्लरको नाम के हो?
मेरो एपिस ब्युटी पार्लर,
एपिच। नाम चाहिँ के हो तपाईँको?
Ambika Shrestha,
Ambika Shrestha उहाँ हुनुहुन्छ है। उहाँहरूले नै हाम्रो कोअर्डिनेट चाहिँ सासा है, उहाँहरूले चाहिँ खाना आजको चाहिँ उहाँहरूकै तर्फबाट हो।
हो हजुर हजुर।
र उहाँको ब्युटी पार्लर फेरि पनि भन्नुहोस् त नाम, एबिच ब्युटी पार्लरमा चाहिँ राम्रो हुनु, सौन्दर्य हुनु
Apis beauty parlour.
भानु चक्कैमा छ।
तपाईँहरूलाई छ भने उहाँकोमा गइदिनुहोस् है।
हो
हामी ब्युटा है, केटाहरू पनि ब्युटा हुनुको लागि उहाँ गइदिन्छौँ। हस् हस्। र अनि खाना पनि त्यस्तै ब्युटी र ब्युटा खाना छ क्या आज एकदमै, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु है।
ल हस् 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 हस्, thank you.
र ब्युटी पार्लरमा जो सौन्दर्यको लागि गइदिनुहोस् भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु।
हस्, हुन्छ, हस् हस्।
हस्।
आज हामी एकदम हतारमा छौँ है, कुकिङ गर्दैछौँ। जोस् श्रमदाताज्यूहरूलाई चाहिँ हामी टाइममै खाना खुवाऊँ भन्ने हाम्रो उयो हो र हामीले त्यही अनुसारले चाहिँ बनाउने, त्यही अनुसारले खुवाउने नै भनेर हामी पनि त्यही अनुसारले खटिराखेको छौँ। हाम्रो नाना सम्झना नाना हुनुहुन्छ, उहाँ एकदमै किचनमा चाहिँ नम्बर 1 हुनुहुन्छ। किनभने अरूले मलाई नम्बर 1 भने पनि म चाहिँ उहाँलाई नम्बर 1 भन्छु। हरेक कुरामा म पर्फेक्ट हुनुहुन्छ। अनि यसरी बनाइँदैछ है। यो चाहिँ चिकन ग्रेभी भनौँ न, दालहरू पाकिसकेको छ। आज हाम्रो तार्जन दाई पनि जे होस् आउनुभएको छ। यता हाम्रो जय नाना फेरि यता पुरा हामी चाहिँ गाडी ड्राइभर गर्छौँ भने उहाँ डेक्ची ड्राइभर गर्नुहुन्छ। हो कि होइन बडी? यता हाम्रो बडी हुनुहुन्छ। यो उमेरमा पनि कति वर्ष पुग्नुभयो?
म भर्खर 16।
फेरि 16 वर्ष। जे होस् उहाँको उमेर चाहिँ 60 क्रस भए पनि उहाँ चाहिँ 70 वर्ष पुग्न आँट्नु अरे।
के हो 70 वर्ष पुग्न आँट्यो।
र पनि 16को चाहिँ के भन्छ जोस छ भनेपछि तपाईँहरूले बुझ्नुभयो होला के छ श्रमदानमा चाहिँ दम के छ भन्ने चाहिँ यसबाट प्रमाणित हुन्छ।
जोस छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अँ।
अनि ल बन्दैछ ड्याङ कि ड्याङ।
बाटो टाढो छ नि त, सजिलो छैन यहाँ।
यो चाहिँ भनेको माङ्जेबुङमा चाहिँ यो तरिकाले पकाएको देखेको थिएँ। ए हामी त यो वर्षौँ वर्षौँदेखि पकाइराखेको थियौँ यसरी मुला र यो आज हड्डी बेगारको मासु है हजुर। नानाले आज नानाले मजाले पकाउँदै हुन्छ। यता हामीले चिकन चट्ट पकाएर रेडी गरेछौँ। अब त्यसमा एड गर्नेछौँ। नुन हालेको छैन नाना, दाल अलरेडी छ हजुरहरू। अनि चामल ए ठुलो ठुलो 25-25 केजीको 50 केजी पाक्ने भाँडामा रेडी भइरहेछ। ला छैन नुन यसमा पनि छ कि कम हाल्नु ल, यसमा हालिसकेको छ। पानी त ऊ त्यो भित्ता भित्तामा ठड्याएको छ नि, त्यही पानी पो खानुपर्ने त हौ। त्यसो छ है। यसरी बन्दैछ सट्ट सट्ट
हाम्रो नि हौ अहिले।
मजासितले मुलामा चाहिँ ग्रेभी बनाइसकेका छौँ। यसको सुपसित त भात कति रुच्छ कति रुच्छ हो क्या नि दाजु?
हो
दाजुले त हो भन्नुभयो, सकिहाल्यो नि।
कन्ती बाङ्गो।
नमस्कार, आराम हुन्छ नि?
नमस्ते दाइ, एकदमै आराम
के आराम भन्नु अब खट आएदेखि खट्या खट्या पसिना पुस्या पुस्या गर्नुहुन्छ, अनि कसरी आराम छ भन्नु र?
खटेको खटेकै छ हो त नि हौ।
आराम त होइन, जस मनको सन्तुष्टि चाहिँ छ होइन।
होइन आराम त अब यसो सन्चो विश्वास त नि छ, त्यसैमा आराम भन्नु पर्यो, त्यही त नि हौ।
अनि अरू यसरी खट्नु भएको छ, के को लागि खट्नु भएको छ त?
अब यो त भाइ यो खटाइ भनेको त हाम्रो देशको लागि हौ सबैभन्दा त। आफ्नो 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 त अब गइसक्यो होइन, आफ्नो ठाउँ आफ्नै बनाऊ।
आफ्नो ठाउँ आफै बनाऊँ,
अनि जे होस् त्यही भएको कारणले गर्दा चाहिँ हामी चाहिँ अब यसरी खटिरहेको छौँ है।
आफ्नो गाउँ आफै बनाऊ। अरू त्यो नखट्नेहरूलाई के भन्नुहुन्छ
नखट्नेहरूलाई चाहिँ के भन्नु, उहाँहरूलाई त आफै बुझ्नुपर्ने हो, यस्तो कुरा आफै बुझ्नुपर्ने हो होइन।
हजुर?
हामीले त्यसरी खटिरहेको छौँ भने अलिकति लाज पनि हुनुपर्ने, तर अब खै कोहीले बुझ्नु होला त, बुझ्नुहुन्छ जस्तो लाग्दैन। बुझ्नु त बुझ्नुहुन्छ होला धेरै पछाडि, तर त्यो बेला ढिलो भइसक्छ, त्यतिखेर मौका छ नि त
मान्छे बुझेर पनि बुझ पचाउनेलाई चाहिँ बुझाउनु गाह्रो छ, नबुझ्नेलाई बुझाउनु चाहिँ सजिलो छ।
बुझ पछि गाह्रो छ, सजिलो छ, बरु उहाँहरू छिटो बुझ्नुहुन्छ क्या।
हो
त्यस्तो छ है अहिले हाम्रो समाजमा, हाम्रो देशमा।
हो ल त्यो जस परिवर्तन आउँछ होइन त?
आउँछ, आउनुपर्छ, बिस्तारै छ, खटिरहेछौँ अहिलेसम्म, अब निरन्तर दिइराखेकै छौँ।
हाम्रो विश्वास छ, हामी त्यही भएर खटिरहेको छौँ होइन त?
अब यो अगाडि पनि हामी निरन्तरता दिँदै जाने नै हो। राम्रो कामको लागि सहयोग गर्ने जति सकिन्छ, आफ्नो स्वास्थ्यले साथ दिएसम्म चाहिँ हामी यसरी खटिरहन्छौँ, खटिरहनुपर्छ हामी सबै।
हो ल, Thank you. हस्।